नमस्कार साथीहरु, टेक्निकल सन्दिप युट्युब च्यानलमा हजुरहरुलाई स्वागत छ र म हुँ सन्दिप मल्ल। Xiaomi सब ब्रान्ड रेडमीले आफ्नो के सिरिजको नयाँ ब्रान्ड स्मार्टफोन जो रेडमी K30s लाई चाइनामा लन्च गरिसकेको छ। छिटै नै हामीले नेपाली बजारमा पनि देख्न सक्नेछौँ, तर नाम पनि अहिले कुनै फिक्स भएको छैन। पोको X3 Pro भनेर पनि लन्च हुने सम्भावना रहेको छ, अहिले कुनै फिक्स अपडेट भने आएको छैन। र यसको लिक र रुमरलाई हेर्ने हो भने केही समय अगाडि ग्लोबली रूपमा लन्च भएको जो Xiaomi Mi 10T को रिब्रान्ड गरेर लन्च गरेको भन्ने कुराहरू पनि आएको छ र मलाई पनि त्यही नै लाग्छ। यसको फिचर स्पेसिफिकेसनलाई हेरिसकेपछि सेम टु सेम नै रहेको छ, डिजाइन पनि त्यस्तै रहेको छ, फिचर स्पेसिफिकेसन पनि सेम टु सेम रहेको छ, त्यसैले मलाई पनि त्यही हो कि जस्तो चाहिँ लागेको छ। आज म यसैको बारेमा कुरा गर्नेछु, रेडमी K30s को के के फिचर स्पेसिफिकेसन रहेका छन् र नेपाली बजारमा हामीले कहिलेसम्म देख्न सक्नेछौँ र यसको नेपाली बजारमा यसको मूल्य के कतिसम्म रहने सम्भावना रहेको छ, सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनुहोला। र भिडियो सुरु गर्नुभन्दा पहिला हजुरलाई एउटा सानो बिन्ती गर्न चाहन्छु, सबैभन्दा पहिला भिडियोलाई लाइक गर्नुहोला र तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसन पनि अन गर्नुहोला ताकि मैले जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरहरूलाई मिल्नेछ। रेडमी K30s को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला यसको डिजाइन र बिल्ड क्वालिटीबाट सुरु गरौँ। 6.67 इन्चको IPS LCD 1080x2400 पिक्सेलको स्क्रिन रेजुलेसन 20.9 एस्पेक्ट रेसियोका साथ यसको डिस्प्ले देख्न सकिन्छ भने 144 हर्जको रिफ्रेस रेट देख्न सकिन्छ। यसमा रिफ्रेस रेट भने एकदमै हाई रहेको छ र यसको अगाडि र पछाडिपट्टि भने कोर्निङ गोरिल्ला ग्लासको डिजाइन देख्न सकिन्छ र यसको अपरेटिङ सिस्टम भने एन्ड्रोइड 10 देख्न सकिन्छ जो MIUI 12 मा बेस रहेको छ। र प्रोसेसरको कुरा गर्ने हो भने प्रोसेसर भने एकदमै राम्रो रहेको छ, एकदमै हाई लेभलको एकदमै लेटेस्ट प्रोसेसर देख्न सकिन्छ जो क्वालकमको स्न्यापड्र्यागन 865 7nm octa-core chipset processor देख्न सकिन्छ, जसमा 5G को सपोर्ट पनि रहेको छ, 8GB र्यामको सपोर्ट पनि रहेको छ र गेमिङका लागि पनि एकदमै राम्रो प्रोसेसर रहेको छ यो। र यसको क्यामेराको कुरा गर्ने हो भने पछाडिपट्टि तीनवटा क्यामेरा देख्न सकिन्छ जो main camera 64 megapixel f1.9 aperture wide एंगलका साथ र second camera 13 megapixel f2.4 aperture ultra wide एंगलका साथ र थर्ड क्यामेरा चाहिँ 5 मेगापिक्सलको रहेको छ f2.4 एपर्चरका साथ जो माइक्रो सेन्सर र यसको फ्रन्ट क्यामेरा भने एकदमै राम्रो रहेको छ। सेल्फी लभरहरूका लागि पनि एकदमै त्यति राम्रो चाहिँ नभनौँ, तर अहिले जति पनि फ्ल्यागसिप लेभलका स्मार्टफोनहरू लन्च भएका छन् तिनीहरूलाई हेर्ने हो भने ठिकठाक नै मान्नुपर्छ। जो 20 मेगापिक्सलको f2.2 एपर्चरका साथ यसको जो अगाडिपट्टिको फ्रन्ट क्यामेरा देख्न सकिन्छ, एकदमै राम्रो कुरा हो। र यसको ओभरअल क्यामेरा फिचर र स्पेसिफिकेसनलाई हेर्ने हो भने पछाडिबाट भने 8K video record गर्न सकिन्छ जो एकदमै कमालको कुरा रहेको छ यो भने। र अगाडिपट्टि भने 1080 पिक्सलको भिडियो रेकर्ड गर्न सकिन्छ, सायद यसमा 4K video रेकर्डिङको फिचर दिएको भए अझ प्लस पोइन्ट हुन्थ्यो, एकदमै राम्रो हुन्थ्यो। र अरू फिचर स्पेसिफिकेसन पनि एकदमै राम्रा रहेका छन् जो Mi 10T मा देख्न सक्नुभएको थियो सेम टु सेम नै रहेको छ र साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर यसमा देख्न सक्नुहुन्छ। र ब्याट्रीको कुरा गर्ने हो भने जो एकदमै पावरफुल ब्याट्री यसमा देख्न सक्नुहुन्छ जो 5000 mAh को ब्याट्री रहेको छ, 33 वाटको फास्ट चार्जर रहेको छ, USB type C port. Variant भने दुईवटा भेरिएन्टमा देख्न सक्नेछौँ जो एकदमै हाई भेरिएन्ट भन्नुपर्छ यो, जो 8GB plus 128GB र 8GB plus 256GB स्टोरेजका साथ जो चाइनामा देख्न मिलेको छ। र हामीले नेपाली बजारमा भने सायद एउटा मात्रै भेरिएन्ट देख्न सक्नेछौँ जो 8GB plus 128GB, जसको नेपाली बजारमा मूल्य चाहिँ 45,000 सम्म देख्न सकिने सम्भावना रहेको छ। यसको फिचर स्पेसिफिकेसनलाई हेर्ने हो भने जो Mi 10T लाई हेर्ने हो भने प्राइस 40 देखि 45,000 को बिचमा नै रहने सम्भावना रहेको छ। त्यो भने अब पछि लन्च भइसकेपछि नै थाहा होला। रेडमी K30s को ओभरअल डिजाइन फिचर र स्पेसिफिकेसनलाई हेर्ने हो भने मलाई चाहिँ फिक्स भयो कि Xiaomi Mi 10T कै रिब्रान्ड हो भनेर। हजुरहरूलाई भने यसको फिचर स्पेसिफिकेसनलाई हेरिसकेपछि के कस्तो लाग्यो र यो फोनको के कुरा सबैभन्दा राम्रो लाग्यो त्यो भने कमेन्ट गर्नुहोला। र फोन एकदमै राम्रो रहेको छ, डिजाइन एकदमै राम्रो रहेको छ। यदि 40 देखि 45,000 को बिचमा यो फोन नेपाली बजारमा लन्च भयो भने, र नाम पनि अहिले कुनै फिक्स छैन, अरू नामले पनि आउन सक्छ, पोको X3 Pro भनेर पनि आउन सक्छ, त्यो भने पछि नै फिक्स हुन्छ। यदि अपडेट भयो भने चाहिँ छिटै म त्यसको पनि भिडियो ल्याएर आउने नै छु। र अरू भने हजुरहरूलाई यो फोनको बारेमा के कस्तो लाग्यो र के कुरा सबैभन्दा राम्रो लाग्यो, के कुरा चित्त बुझेन त्यो भने कमेन्ट गर्न सक्नुहुन्छ। र भिडियो मन परे भिडियोलाई लाइक अनि सेयर गर्न सक्नुहुन्छ। र अहिलेसम्म पनि टेक्निकल सन्दिप युट्युब च्यानललाई सब्सक्राइब गर्न छुट्नु भएको छ भने या बिर्सिनु भएको छ भने तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नुहोला ताकि मैले जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरहरूलाई मिल्नेछ।